लोकप्रिय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम प्रस्तोता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, साथै नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीहरू चाहिँ यहाँहरू समक्ष राख्दै आइरहेको छौँ र आज पनि हामीसँग त्यस्तै व्यक्तित्वहरू हुनुहुन्छ र आज हामीसँग तीनजना हाम्रो आदरणीय कलाकारज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले विभिन्न उहाँहरूको प्रस्तुतिहरू देखिरहनु भएको छ भने आज चाहिँ विशेष गरिकन नेपाली टेलिसिरियल कान्छीमा चाहिँ उहाँहरूले एकदमै महत्त्वपूर्ण उहाँहरूको आफ्नो चरित्रलाई चाहिँ निर्वाह गरिरहनु भएको छ र समग्रमा भन्नुपर्दाखेरि एकदमै उहाँहरूलाई सँगै लिएर आउने प्रयास गरेको छौँ हामीले र एकदमै रमाइला कुराकानीहरू पनि राख्ने प्रयास गर्नेछौँ। म ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ आदरणीय कलाकार शिवहरि आचार्यज्यू। उहाँ चाहिँ सागर सरको बुवाको भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। त्यस्तै गरिकन हुनुहुन्छ हामीसँग आदरणीय कलाकार माधवा खनालज्यू। सागर सरको उहाँ चाहिँ कान्छी आमाको भूमिका निर्वाह गरिरहनु भएको छ भने त्यस्तै गरिकन महाकाली गजुरेलज्यू आदरणीय कलाकार हुनुहुन्छ। उहाँ चाहिँ सागर सरको आफ्नै आमाको भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। म ढिला नगरिकन हाम्रो आदरणीय कलाकारज्यूहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
नमस्ते।
धन्यवाद हजुरलाई धेरै धेरै।
नमस्ते।
त्यही सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि
र आरामै हुनुहुन्छ यहाँहरू?
ठिक छौँ।
आराम।
अब ठिक छु भन्नु भएन, दुईजना दायाँ बायाँ भएपछि हामी ठिक छौँ।
हजुर, ठिक छौँ होइन?
हजुर, ठिक छौँ।
आज एकदमै हजुरको फरक चमक देखिरहेको छ आज अनुहारमा।
अब चमक त आउने नै भइहाल्यो न, यहाँ जल्ल बल्ल कस्तो कस्तो चाहिँ यहाँ दायाँ बायाँ घेरेर बसेका छन्।
हजुर।
एउटा एक नम्बरको छुची, अब अर्की कान्छी, अब यस्तै यस्तै छ।
मायालु।
हजुर, माया होइन, एकदमै आज माया बुवाको मुहारबाट पनि झल्किरहेको छ होइन।
मायालु।
र यो एकदमै सम्भव भयो, यो एकदम सम्भव गराइदिनु भयो हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। तिनैजना आज हामीसँग हुनुहुन्छ।
हजुर
अलिकति मुस्किल मुस्किल कुरा थियो तर पनि सहज बनाइदिनु भयो हजुरहरूले, धेरै धेरै धन्यवाद।
हजुर,
र यी दिनहरूमा केमा व्यस्त हुनुहुन्छ हजुरहरू?
हामी चाहिँ अब सुटिङको दौरानमा त सुटिङमा व्यस्तै हुन्छ होइन।
हजुर
अब सुटिङको बादमा चाहिँ अब आफ्नो घरमा आफ्नै अब घराइसी कार्यक्रममै भनौँ न, घराइसी कामकाजहरूमै व्यस्त हुन्छ।
हजुर, व्यस्त हुनुहुन्छ।
हजुर।
मेरो पनि त्यही हो। अब सुटिङ त अब अहिले खासै गरेको छैन।
हजुर
म बाहिरबाट आएँ, अहिले बाहिर केही समयको लागि बाहिर बसेको थिएँ।
हजुर,
अब छिट्टै नै जाँदैछु।
हो,
त्यो कारणले यही आफ्नै घरियासी धन्दा सन्दा भनौँ न, अब यताउति व्यवहार सेवहार हो। खासै सुटिङमाथि व्यस्तता छैन अहिले, नभ्याएर मेरै टाइम।
हजुर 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 हजुर, व्यस्त पनि हुनुहुन्छ। प्राय समय बाहिर नै बिताइरहनु भएको छ यी दिनहरूमा।
हजुर हजुर
हाम्रो दर्शकवृन्दहरूलाई पनि हामी अवगत गराउन चाहन्छौँ, बुवा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
हजुर,
मेरो पनि त्यही हो, सुटिङ हुँदा सुटिङ गइन्छ, सुटिङ नपर्दा घर परिवारलाई टाइम दिनुपर्छ, टाइम पनि दिनु पर्यो।
हजुर,
सुटिङ सुटिङ भनेर सधैँ कुदेर पनि हुँदैन, मिलाउनु पर्छ, नातिना हेर्नुपर्छ।
हजुर,
आज मेरो सुटिङ छ है, आज म हेर्न पाउँदैन भन्ने, अनि अर्को मान्छे खटिन्छ हेर्ने, अनि सुटिङ पर्दा सुटिङ हुन्छ।
हजुर
त्यही नै हो, कामै त्यही हो, सुटिङ नै।
हजुर। र अब यो जुन प्रकारको हजुरहरूको एउटा परिवार बन्न आएको छ सिरियलमा, कस्तो महसुस भइरहेको छ हजुर एकले अर्कासँग कामहरू गर्दै गर्दाखेरि?
कस्तो लागिरहेको छ?
मलाई त दाइसँग जोडिएर काम गर्दा धेरै खुसी छु म।
हजुर
सबैको कान्छीले भन्ने त्यही त हो नि। यता सोध्नु नि जेठीलाई, ए जेठी भएन अब के हो तिम्रो चाहिँ त कस्तो लाग्यो?
हजुर, भनिदिनुहोस् हजुर।
मलाई
सधैँ यत्तिको हाँस्दै भए त हुन्थ्यो नि। घरमा जहिले पनि ठस्स परेको छ, खालि तिम्रै कान्छीसित जाऊ भनेको छ, अहिले चाहिँ यहाँ गरेर के हाँस्यो?
अब अहिले त दर्शकवृन्दको अगाडि कहाँ चाहिँ रोएर बस्नु त नि। अब वास्तविक जीवनमा चाहिँ जहिले रुवाउने, दुनियाँ कान्छी बटुल्या छ, दुनियाँ कान्छी बटुल्या छ, अनि रुवाउने अनि हाँस खलल भनेर भन्ने, ल शरम नभएको।
तिम्रै कारणले त हो नि।
त्यस्तो कान्छी बटुल्या छ चाहिँ नभन्नु है, किनभने घर छोडेर 20 वर्ष जाने, अनि के कान्छी नल्याएर के गर्नु त, घर पनि त सम्हाल्नु पर्यो।
अनि मैले घर छोडेर जाँदाखेरि कान्छी ल्याउनु है बुढा, म चाहिँ बालाको छोरो च्यापेर जान्छु, अनि तपाईँ चाहिँ घरमा कान्छी ल्याएर मजाले आरामले बस्नु त भनेको थिइनँ मैले त।
त्यस्तो त भन्नै पर्दैन नि। अब घर चलाउनलाई पनि गर्नु परिहाल्यो नि, छोडेपछि त अटोमेटिकै आफ्नो घर फ्यामिली कसले हेर्छ, छोराछोरी कसले हेर्छ, घर कसले सम्हाल्छ? केटा मान्छेले पकाएर खान कति गाह्रो हुन्छ, बुढी त चाहिहाल्यो नि।
ओहो हो हो।
त्यसरी घर छोडेरै जानु नहुने थियो, नगएको भए म आउने चाहिँ थिएन।
त्यसो होइन, दिदी घरमा भइदिए भए म आउँथेँ र घरमा नभएर उहाँले दुःख पाउनु भएको भएर पो मैले बिहे गरेर आएको भनिदेऊ न, के को त्यो होइन।
हो हो हो, त्यही नै हो।
हजुर।
तपाईँ घर नभए हुनाले म आएको हो। केही मलाई केही भन्नु छैन, त्यही पनि घर छोडिदिएर गएको छु। पटक पटक आउँछु, कहिलेकाहीँ आउँछु। त्यही हो। बाँकी घर सम्हाल्नु, सबैलाई माया गर्नु नि फेरि त्यहाँ
त्यो सन्तोषे भन्ने छोरो सानो यत्रो थियो मैले छोडेर हिँड्दाखेरि, मैले छोडेर नि हो र यिनले मलाई छोडेर हिँड्दाखेरि घर छोडेर आफू हिँड्ने,
हजुर हजुर। ए हजुर हजुर। ए हजुर
एकदम।
त्यही सागर छोरालाई हुर्काएर बसेँ मैले, सागरको हुर्काइ बढाइ गरेँ, पढाएँ, विवाह समेत चाहिँ त्यत्रो आपद पर्दाखेरि त्यस्तो आपदबाट चाहिँ उम्काएर लिएर आएर सारा समस्याहरू समाधान गरेर बिहे गरेर भित्र लिएर आएर अब छोरा बुहारीले नि ल बा बिहे गर्नुहोस् भनेपछि अब मलाई नि बिहे गर्ने कहाँ इच्छा थियो र नि, तपाईँले बिहे नै गर्नुपर्छ भनेर छोरा बुहारीले भने भएर बिहे गरे।
हजुर। ए ए अन्त छोरा बुहारीले नै भन्नुभएको रहेछ नि त उहाँलाई त, बिचरा एक्लै किन बस्नुहुन्छ भनेर।
हो
तेरिका आफ्नो इच्छा नभएपछि जबरजस्ती अर्काले केही कुरा भिराउँछ भने अनि त्यो ग्रहण गर्ने त?
अब यतिको उमेरमा अब के गर्नु त, अहिलेदेखि
अब मनमा चाहिँ ओहो कति बेर मेरो छोराले छोरा र बुहारीले बिहा गरिदिएला, बिहा गर्नुपर्छ बुवा भन्लान् भनेर ताकेर बस्ने, मनबाट चाहिँ अब बाहिर मुखले चाहिँ भयो म बिहा गर्दै मलाई इच्छै छैन भने के साह्रो आएको हो एक्टिङ पनि।
उमेर ढल्क्या भए पो नगर्नु नि, अब यतिको उमेरमा बिहे त गरेर अब कसले पकाउने, कसले खुवाउने, कसले के, अनि आमा एउटा चाहिन्छ भने छोराले बुहारीले पनि मैले बिहे गरेँ के कसो।
के अचम्म हो के, जो चोर उसको ठुलो स्वर भन्थे, यही रहेछ। आफै घर छोडेर जाने, बुढालाई छोडेर जाने, जेठो छोरालाई छोडेर अलपत्र पारेर जाने, अनि पछि बुढाले घर सम्हाल्ने ल्यायो भनेर रिस गर्ने के, त्यस्तो त हुँदैन।
ए बाबा तिमीहरू चुप लाने एकछिन, नानी आउनुपर्छ, नानीसित यसो पाहुनासित त कुरोकानी गर्नु कता कता फेरि दुइटीको यत्तिकै हुन लाग्यो। अँ भन्नु नानी, यो यस्तै हो, अनि भन्नु
ल त्यही त, अब यो अब घर घराइसी कुराहरूलाई एकैछिन यत्तिकै राखौँ होइन। अब हामी
कुरा छल्न मजाले आउँछ नि उहाँलाई, कुरा छल्न के पहिला टाउको दुखाउने कान आफू काम चाहिँ आफै गर्ने, ऊ पनि बटुलेछ बुढी, ऊ पनि बटुले, दुनियाँ बुढी बटुल्दै हिँडेर आफ्नो टाउको गिदी खाने, अनिखेर अहिले आएर के तिमीहरू
ल ल ल चुप ला, ल ऊ उहाँलाई बोल्न देऊ ल।
लाज शरम नभएका। ल हजुर सरी बोलिसक्यो, हजुर बोलिसक्यो,
हजुर एकदमै रमाइलो, एकदमै रमाइलो, एकदमै।
हामी नि व्यस्त भयौँ है।
र सेटमा पनि यस्तै हुन्छ, यस्तै नै हुन्छ, यसरी नै गर्नुहुन्छ हजुरहरू?
यही नै हो, यही नै हो।
यस्तै हाम्रो त यस्तै हो,
सेटमा त अझ कडै हुन्छ, अझ
अझ हुन्छ, म चाहिँ बोलेको
मजाले हुन्छ, डेन्जर
कडा हुन्छ नि,
छैन।
हुन्छ नि।
घोक्र्याएर निकाल्नु पर्ने हुन्छ, कुट्नु पर्ने हुन्छ, अब कति झगडा पर्छ नि सेटमा त।
हो, उहाँले अलिअलि निकाल्नु भएको छ, मैले चाहिँ निकालेको छैन सेटको चाहिँ, अझै कडा हुन्छ।
ए हजुर चाहिँ किन एकदमै हो सेटमा नै निकालौँ भनेर।
उहाँ त प्यारी प्यारी मायालु
त्यही भने
त्यही त, त्यो देखिन्छ पनि है, एकदमै धेरै माया पाउनु भएको, प्रेम पाउनु भएको।
हो त नि। हो,
तर बुवा एकदम खुसी हुनुहुन्छ, एकदम मलाई चाहिँ त्यसमा खुसी लागिरहेछ।
अब तिनटीमा एउटी हिँडिहालिन्, दुईटी छन्, दुईटी हुँदा नि खुसी नभए कहिले हुने?
हजुर हजुर।
एउटाले बेथैको भन्थ्यो कि त्यस्तै
ए हजुर। र पहिलोचोटि हजुरहरू भेटेर सँगै काम गर्नुभएको अथवा कुनै सिन गर्नुभएको याद छ हजुरहरूलाई? कान्छी सिरियलमै सम्भवतः पहिलोचोटि हजुरहरूको सँगै परेको सिन।
मलाई लिएर आउनुभयो उहाँले, त्यसपछि झोला बोकेर भित्रिने बेलामा त्यहाँ धुमधाम झगडा भइरहेको थियो, प्रियासँग हो है, उसँग झगडा भइरहेको थियो।
आहा। ए हजुर। आहा।
म त हेरे हेरे भएँ एकछिनसम्म। अब भित्र बेलामा अनि मारामार भयो, अनि सबैजना भित्र जानुभयो, म बाहिर टँ परेर उभिरहेँ।
ए हजुर।
पछि ए आमा आउनु भएको छ के भनेर आशाले कसले बाबुले भनेर लग्नुभयो भित्र।
ए
त्यसै
छ, तिनैजनाको सिन एकैचोटि परेको छ, इन्डोर पनि छ, त्यो बेला इन्डोर पनि थियो, आउटडोर पनि थियो।
छ परेछ, धेरै परेछ। 2 दिन लगातार गरेको सुटिङ उहाँको हाम्रो धेरै छ।
हजुर हजुर
ए बाजा बाज छ उहाँको हाम्रो।
हजुर। र कस्तो रह्यो त्यो समयमा, हुन्छ नि एकअर्कासँग तपाईँहरूले काम गर्दै गर्नुहुँदाखेरि कतिको यस्तै नै सजिलैसँग गर्नुभयो होला है, आनन्दसँग
खुसी लाग्छ हामीलाई त, रमाइलो लाग्छ।
सजिलो सजिलोसित गरियो। म त अब कान्छी सिरियलमा अलिक पुरानै भइहालेँ, उहाँहरू त्यो बेला भर्खर
हजुर। हो हो,
नयाँ
नयाँ इन्ट्री हुनुभएको थियो।
नयाँ
हजुर
एक वर्ष भयो है, एक वर्ष भयो नि त।
अनि अलि पोहोर चैतमा फागुनमा हो, फागुनमा गरेको हो।
हजुर। ए
अनि उहाँहरूलाई अलि अलि अप्ठ्यारो भयो होला,
चैतमा
हजुर। भयो अप्ठ्यारो हजुरहरूलाई?
तर हामीलाई त त्यस्तो त केही भएन।
भएन, त्यस्तो भएन।
हजुरलाई अप्ठ्यारो भयो होला पक्कै।
अप्ठ्यारो भयो।
म त पहिला पनि भुन्टीमा गरेको थिएँ कान्छीसँग,
पहिलोपटक पहिलो सेटमा जाँदा तपाईँ
हजुर हजुर।
त्यही भएर मलाई अप्ठ्यारो पनि भएन। त्यसै हुनाले।
ए र हजुरहरू यसरी गर्दै गर्दाखेरि दर्शकहरूको प्रतिक्रियाहरू अब पाउँदै गर्दाखेरि कस्तो अनुभव भयो होला? दर्शकहरूले त अब विभिन्न प्रतिक्रियाहरू पनि दिनुभयो होला होइन, विशेष गरी बुवालाई पनि, किनभने ठ्याक्कै अब जेठी श्रीमती फर्केर आउँदाखेरिको त्यो अवस्थाहरू होइन, अब कसरी सम्हाल्ने त्यो परिस्थितिलाई भन्ने प्रकारको त्यो हुँदै गर्दाखेरि कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भयो, कस्तो भयो अनुभवहरू अलिकति सुनाइदिनु न हजुरहरूको।
अब मैले त्यो कमेन्ट हेर्न चाहिँ भ्याउँदै भ्याउँदैन थिएँ, सिरियल चाहिँ हेर्थेँ अनि सिरियल पनि हेर्दै काट्दै फेरि कहीँ गयो फेरि आयो गरेर गर्थेँ, कमेन्टहरू चाहिँ पढेको थिएन मैले।
हजुर
जे होस् अब सागरको बुवा आउनु पऱ्यो, सागर बुवाले यसो गरे, सागर बुवाले उसो गरे, बिचरा यिनीहरूको कुराहरू सानो भइरहेको हुन्छ।
हजुर हजुर
मैले कमेन्ट हेर्छु, उहाँको चाहिँ गाली हुन्छ धेरै।
मेरो त एकदमै हो, गाली नै हो, मात्र गाली हो।
मेरो चाहिँ ठिकै।
गाली जतिसुकै गाली गरे नि यो चाहिँ हामीले प्रसाद सम्झिनुपर्छ, त्यो नै हो हिट भनेकै त्यही हो के।
होइन, हामीले पर्छ दर्शकलाई केही हामी चाहिँ दुःख मन गर्दैनौँ क्या, दुःख मनै छैन नि।
छैन छैन,
अब उहाँहरूको आशीर्वादद्वारा हामी अगाडि बढ्ने होइन त, चाहे गाली गरिबक्सियोस् चाहे माया गरिबक्सियोस्, नो मतलब।
हो एकदम त्यो तपाईँको हिट क्यारेक्टर भएरै गाली गर्ने हो, नत्र कसैले केही पनि भनेन भने त त्यो कलाकार
एकदम
यस्तो हुँदैन।
आयो गयो खेल्यो गयो, त्यो त्यति मजा आउँदैन त्यो क्यारेक्टर आउने प्रसाद सम्झिनुपर्छ।
त्यही त, गाली नै आशीर्वाद प्रसाद, हाम्रो लागि प्रसाद हो। धन्यवाद हजुरहरूलाई।
हजुर
कि गाली कि ताली भन्छ नि।
त्यही त हो, त्यही हो, त्यही के गाली के ताली, त्यही त हो।
हजुर हजुर, एकदमै त्यो त अवश्य पनि हो होइन। र सँगसँगै अब सागर सर आशाजीहरूसँग हजुरहरू जोडिएर यसरी एउटा परिवार हुनुभएको छ। अब सागर सरको त हजुरहरू परिवार हुनुहुन्छ रिलमा होइन,
परिवार
हो
र सागरको बुवा सागरको आमा होइन, कान्छी आमा भनेर त्यसरी परिचयहरू दिँदै गर्दाखेरि कस्तो तपाईँहरूले होइन अब पाइरहनु भएको छ दर्शकहरूबाट माया भनौँ न, अब सागर सरको आमा बुवा भन्दै गर्दाखेरि?
हजुर हजुर हजुर, होइन त्यो त एकदमै राम्रो, मिठो छ, मिठो लाग्छ होइन उहाँहरूले।
मेन क्यारेक्टर भयो के। अब यो हामी तिनजना र सागर र अब
हजुर, एकदमै।
आशा
आशा भन्ने चाहिँ हाम्रो चाहिँ मेनै क्यारेक्टर भएको हुनाले हामीलाई जहाँ जाँदाखेरि पनि सागरको बाउ, मेरो बारेमा भन्छु नि म, सागरको बाउ हो, तपाईँ सागरको बाउ होइन, तपाईँको सिरियल हामी हेर्छौँ भने धेरै भेटाइन्छ।
एकदम।
स्वदेशमा त भनि नै भइहाल्यो, विदेशमा पनि धेरै मान्छेहरू हेर्छन्।
हजुर, विदेशमा त्यस्तो कुनै एक्सपिरियन्सहरू हजुरलाई आएर भन्नुभएको सुनाउनुहोस् न।
होइन, अब हजुर सागरको बा होइन, कान्छी सिरियल त हामी धेरै हेर्छौँ, कस्तो राम्रो लाग्छ यताउति होइन। रेलमा चाहिँ के हो दुईजना भनेर भन्छन्। अनि अब भन्नु नमिल्ने बेलासम्म त अब सागर हो कान्छी हो भनेर भनियो। पछि उहाँहरूले नै फ्ल्यास गरेपछि उहाँहरू रेलमा पनि बुढाबुढी भइसक्नुभयो भनेर।
हजुर।
अनि अब रेलमा अब अहिले मेरो नातिनी जन्मिने बेलाको कुराहरू पनि यस्तो यस्तो छ, यस्तो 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 भनेर भन्नुन्जेल हो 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 भनिराख्यो। अब रेलमै यस्तो हो भनेर रेलकै त्यो हो भनेर चाहिँ भनिएन, किन फ्ल्यास गरिदिने भनेर भनिएन।
ए हजुर। हजुर हजुर। र अब के होला त्यसो भए, कथाले कस्तो मोड लिएला, अब के होला त हामी हजुरहरू तिनजनाको हामीले के देख्न पाउला त अब आगामी दिनहरूमा?
दाइलाई थाहा होला त्यो त।
अब होइन, मलाई पनि त्यो थाहा छैन। अब कथाले के गर्छ भनेदेखि म अब जेठी कहाँ गइरहेको छु, नातिनी जन्मिएको थिइन्।
हो,
अब नातिनी जन्मेकी थिइन्, त्यो नातिनीलाई हेर्न ओर्न मलाई त अब हेर्न जान मन लाग्ने स्वाभाविक कुरो हो, भर्खर जन्मेको नातिनी।
एकदमै।
अनि हामी एकै ठाउँ बस्नु चाहिँ म पहल गर्छु। अब यिनीहरू बस्ने नबस्ने दुईजनाको के गर्छन् त्यतिखेरको अवस्था भएन भने मैले सहरमा जागिर भेटाएको छु, एउटा जागिरमा जान्छु आउँछु, बुढाबुढी पकाउँछौँ खाउँछौँ, यिनीहरूको परिवार यतै बस्छन्।
हजुर
अब सागरसितै खुसी छन् भने सागरसितै छोडिदिन्छु, त्यही हो।
हजुर।
अब जेठीका परिवारलाई चाहिँ अब जेठी बुढी र छोरा बुहारी भनौँ जो पनि जेठी, अब सबै हामी चारै तिनजनालाई चारैजना अब ढुङ्गा फाले जस्तै फाल्ने।
के भन्नु?
कान्छी बुढीले चाहिँ अब यहाँ के भन्छ खोकिलामा बच्चु च्यापे जस्तै च्यापेर बस्ने रे क्या। अब के गर्नु त, उहाँलाई कान्छी बुढी नै प्यारो लाग्छ, मेरो भन्नु केही छैन। अब मेरो त छोरा बुहारीले अब बाध्दै जुत्दै भए पनि छोरा बुहारीसँग मिलेर बसिहाल्छु नि म त, के छ र मलाई।
यस्तो मिल्ने मान्छेले सबै परिवार एकै ठाउँ बसौँ, आखिरी नल्याउनु ल्याइहाल्नु भयो बुढा भनेर भन्न चाहिँ किन नसके नि?
त्यही त नि,
त्यो त मिलाउने हामीले हो र हजुरले मिलाउने हो। हजुरले
मैले त मिलाउनु खोजेको त हो नि।
एउटा थाप्लामा दुईटा नाम्लो राखेपछि अब त्यो कसरी यहाँ मिलाउने, थाप्लामा नाम्लो कसरी बसाउने त्यो पनि जान्न सक्नुपर्छ मिस्टर।
त्यो बुहारीलाई पनि त माया गर्न सिक्नु पऱ्यो नि त। बुहारीले गरे व्यवहार के हो त तिम्रो त?
कम्ता हो बुहारीलाई गरेको।
तिमी पनि जान्दिनौ, तिमी पनि जान्दिनौ, तिमी पनि त्यहाँ यसो नाति नाति गएको बेला कहाँ गएको, किन गएको, त्यहाँ जान्नु भने होइन भने तिमी पनि अब ख्याल कि त कहाँ छ, यो कसैले भन्नुभयो होइन र बुवा।
अनि बुहारी नि बुहारी मेरो छोरा बुहारीले किन त्यस्तो व्यवहार गर्नु, मैले किन त्यस्तो व्यवहार गर्नु थाहा छ हजुरलाई?
ओह ए हजुर ल, बुहारीलाई मैले के व्यवहार गरेको छु र त्यस्तो? हजुरहरूले त हेर्नुभएको छ नि, ल हेर्नु त्यहाँ।
अब साखीले हुन त हजुरलाई जस्तो कसलाई आउँछ र यहाँ कसलाई आउँछ, त्यही भएर त दुईटी बुढी बटुल्न सरी दुईटी बुढी बटुल्नलाई सक्षम हुनुभएको के उहाँ।
अझ तिनटी थिए नि बिचको बिच।
अझ अरू पनि ल्याइछु न, अरू पनि कान्छीमाथि पनि अझै कान्छी ल्याइछु क्या।
बिचको गाडी यो अर्कीको पनि आयो फोन।
होइन होइन, यहाँ अर्कीको आउँछ,
लौ न।
के अर्कीको पनि आयो जस्तो छ त।
कहाँ होइन अर्कीको फोन पनि आउनु नहुने भयो अब तिमीहरूको अहिलेतिर फेरि मान्छे।
कस्तो पसिना आयो मेरो त।
बस मलाई पनि
अब मेरो साथी कृष्ण ढुङ्गेल भन्ने फोन गरेको थियो, अर्कीको फोन आयो भनेर भन्छ।
अब चोरको खुट्टा काठ भन्दा फु त बाहिर झिके जस्तो भइहाल्छ नि।
गाह्रो छ।
अब दुनियाँ बुढी बटुली मान्छेलाई त्यस्तो नभनेर के भन्नु त, के भन्छन् त, हो के हो?
लु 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 है लु, अब जवाफ दिनु पर्यो है, के गर्ने होला लु।
के चाहिँ भन्नु कि मैले यिनीहरूलाई त के भनेर सम्झाउनु, उसलाई बल्ल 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 सम्झाएर अलिक थुप्रो आएको छु।
म त लड्न सक्दिनँ, म त लड्न सक्दिनँ।
अब यो छोरी नसक्ने भएपछि
अब त्यस्तो
उहाँका कुरा सुनेरै पसिना आइगयो। अनि
जो दुब्लो पातलो छ त्यही चाहिँ चमक चमक गरेर लडाउला भनेको थिएँ, हानौँला भनेको थिएँ, चम्केको। चुप लाएर चाहिँ आफ्नो घर परिवार सम्हाल्नु बस्नु, हामी बुढाबुढीलाई पनि बरु यतै आउनुहोस् भनेर भन्नु छैन।
र हजुरहरूले अब कान्छीको सेटमा काम गर्दै गर्नुहुँदा, एक्टिङ गर्दै गर्नुहुँदाखेरि निश्चय कुनै न कुनै त्यस्तो रमाइलो पलहरू त भयो होला होइन, केही न केही त्यस्तो अविस्मरणीय क्षणहरू त भयो होला। यसो अहिले सम्झिनु पर्दा हजुरहरू तिनैजनाले गर्नुभएको कुनै सिनहरू अथवा त्यस्तो कुनै काम गर्दै गर्दा बिर्सिनै नसक्ने रमाइलो क्षणहरू केही अहिले सम्झना गर्नुपर्दा कुन चाहिँ क्षणलाई सम्झिनुहुन्छ? अलिकति हाम्रो दर्शकवृन्दहरूको लागि पनि राखौँ न।
छ, बिल्कुल छ। जुन दिन म फर्स्ट एन्ट्री भएँ नि, अब त्यो चाहिँ चैत 1 गते हो, 1 गतेको दिन हो, बुधबारको दिन हो।
हजुर।
अन्त त्यो दिन चाहिँ अब यस्तो अविस्मरणीय क्षण हो मेरो लागि चाहिँ।
ए हजुर।
अब त्यो सोचेको नसोचेकै अकल्पनीय भयो कि मैले नसोचेको नै त्यहाँनिर भयो। मलाई चाहिँ स्वयं मलाई चाहिँ भयो, किनभने टेक यति खाएको, यति टेक खाएको होइन, त्यो सम्झिँदा अहिले पनि म आत्मग्लानी म स्वयंलाई हुन्छ कि।
ए हजुर, हजुर तिनैजना हुनुहुन्थ्यो त्यो
हामी
हजुर, हामी
सिनमा?
थियौँ, तिनैजना थियौँ।
सबै थियौँ, उहाँ सर पनि
उहाँ लड्नु भएको छ त्यो दिन, लडेर
ए
म एकदम हजुर मेरो
आउनुभएको छ, खै बाइकमा कि कसले पुर्याएको थियो, एकदम हतासिराख्नु भएको थियो।
बाइकबाट उत्रेपछि चाहिँ लडेको थिएँ म।
ए ए
खै
ना होइन, म घरबाट चाहिँ गाडी चढ्न अब जुन माइक्रो चढिन्छ नि, अलिक तल भिरालो बाटो थियो, अनि त्यसपछि त्यो सिधा बाटोमा चाहिँ पिच गरिरहेको थियो होइन, बनाउन सुरु गर्न भएको थियो, अनि घुमेर जानुपर्ने बाटोमा भिरालो बाटो भएर चाहिँ म यस्तो डरलाग्दो लडेको थिएँ कि अन्त यो अब मेरो यो के भन्छ यसलाई घुँडालाई बेसमारी ठोकेको, अन्त रगत बगेको त्यसबाट त्यस्तो पनि भएको थियो।
हजुर हजुर। ए
अन्त त्यो सायद हजुर मेरो चाहिँ
राति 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 भइसकेको थियो सिन गर्ने बेलामा, बेलुकाको सिन थियो, अलिअलि त्यो खानुभएको थियो, केही थिएन।
ए
होइन, मलाई चाहिँ लाग्यो भयङ्करै, मेरो लागि चाहिँ भयङ्कर भयो होइन। सायद मेरो चाहिँ ध्यान केन्द्रित चाहिँ त्यो त्यहाँ के भन्छ क्यामेरामा भन्दा चाहिँ मेरो डाइलेक्टतिर भन्दा मेरो चाहिँ पीडामा भयो कि, पीडामै भयो।
हजुर हजुर। ए र जोस तैबिसेक गर्नुभयो अनि पछि?
हजुर हजुर, गर्नु चाहिँ गरियो, गर्नु चाहिँ गरियो, तर मलाई खुस भएन, म आफैलाई खुस भएन।
हजुर।
किनभने मलाई चाहिँ दुःख कसरी भयो, दुःख कसरी लाग्यो भने मैले जुन अब डिरेक्टर होइन, अब आशा नानीलाई र सागर सरलाई चाहिँ खुस पार्न सकिनँ होइन, अब त्यो कारण दुःख लाग्यो मलाई। बस।
खुस भएर त अहिलेसम्म तपाईँ सागरको मम्मी भइराख्नु भएको छ नि, खुस उहाँहरू खुस हुनुभएको होइन, त्यो पहिलो दिन उहाँहरूले पनि बुझ्नुभएको छ, अब राम्रो गर्नुभएको छ।
होइन होइन,
होइन, उहाँले त्यो दिन खुस पार्न सकिनँ भनेको
त्यो त्यस्तो त्यो दिन चाहिँ पीडा त्यस्तो भयो होला होइन।
मलाई त्यो चाहिँ मलाई एक्स्ट्रा मलाई त्यस्तो लागेको हजुर, हजुर, महसुस मलाई चाहिँ मलाई मात्र
उहाँलाई त्यो महसुस हुनुभयो त्यो।
त्यही त।
भयो।
मेरो त सिनै त्यस्तै थियो,
हजुर
हजुर।
ल्याउने बुढाले फेरि लैजाने,
हजुर,
ए हजुर।
त्यही भएर।
त्यस्तै थियो मलाई चाहिँ। हजुर,
हजुर। र पहिलो सिन चाहिँ कुन थियो हजुरको? त्यही आउने बेहुली भएर आउने त्यो प्रकारमा त्यहाँ झगडा भइराखेको अघि हजुरले सेयर गर्नुभएको त्यो नै सिन थियो बुवासँग?
हो, त्यो थियो। अनि त्यसपछि उहाँको र मेरो थियो, अनि उहाँसँग थियो, धेरै सिन थियो।
ए हजुर। झगडा गर्दाखेरिको सिनहरू गर्नु चाहिँ कतिको चुनौतीपूर्ण लाग्छ बुवा? झन् त्यही माथि दुई
लाग्दैन हो,
म होइन त्यस्तो हाम्रो एकै ठाउँमा बसेर त्यस्तो झगडा चाहिँ अहिले त्यति परेको छैन, त्यहीँ परेको थियो पहिला, त्यो कति एपिसोडमा थियो त्यो एक वर्ष अगाडिको सुटिङमा।
दुईजना। हजुर।
अनि भुत्ला भुत्ली पनि भएको छैन, भनाभन मात्रै देखादेख भयो, भनाभन भयो, आँखा तरातर भयो,
छैन।
हजुर।
त्यस्तो सम्झिने लायकको उत्पातै भयो भनेर भन्ने खालको त्यस्तो छैन, त्यस्तो थिएन।
छैन। हजुर।
सिम्पलै तरिकाको थियो। अब कान्छी भित्र्याएको, जेठी पनि आइपुगेको, अनि यो किन यसो गरे, कुन यसो गरे, यताउति, ओहो आमा यताउति, बुहारीले माया गर्ने गर्ने दुइटै आमाहरूलाई चिलो लगाइदिन्छु भनेकै हो, यी इत्यादि कुराहरू थिए।
हजुर। हजुर। र अब आगामी दिनहरूमा यो परिवार मिलेर यता कान्छी अनि सागर सरहरूसँग होइन एकदमै माया अनि एकदमै मायामा रहने चान्सेसहरू चाहिँ भोलिको दिनहरूमा कतिको होला, देख्न सकिएला हामी दर्शकहरूको?
अब सकिन्छ बिस्तार बिस्तार त मिल्नै पर्छ नि, पारिवारिक त्यो व्यवहार नै हो, व्यवहारिक कुराहरू भने त लास्टमा त सम्झौतै हो, मिल्नै पर्छ होइन, सधैँ
सकिन्छ। आउँछ, त्यो दिन आउँछ, पक्कै आउँछ।
हजुर।
झगडा गरेर त हुँदैन, मिल्नुपर्छ।
हजुर। हजुर, एकदमै। र दर्शकवृन्दहरूले पनि यहाँहरूलाई चाहिँ एउटा परिवारको रूपमा उहाँहरूले हेरिरहनु भएको छ होइन, हाम्रो सागर सरको परिवार, कान्छीको परिवार भनेर। अनि यसरी उहाँहरूले हेर्दै गर्नुहुँदा एउटा परिवार हजुरहरू बन्दै गर्नुहुँदाखेरि चाहिँ दर्शकहरूको माया साथहरूको लागि कतिको तपाईँहरू आभारी हुनुहुन्छ? अवश्य पनि सोध्ने प्रश्न त होइन, तर पनि अझै कति धेरै आभारी हुनुहुन्छ हजुरहरूले व्यक्त गर्न चाहनुहुन्छ भने यो समयमा चाहिँ हजुरहरूले कार्यक्रम मार्फत हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ व्यक्त गर्न सक्नुहुनेछ हजुरहरूको आभार।
त्यही त
एकदमै आभारी छौँ, किनभने मैले धेरै सिरियल गरेँ, तर कान्छी गरेदेखि जहाँ गए पनि ए कान्छीमा खेल्ने सागरको आमा भन्छन् कि। एउटा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो कान्छी नानीलाई, किनभने सबैलाई मौका दिनुभएको छ। सबैलाई हामी कलाकार जति छौँ लगभग कान्छीमा नखेलेको त छैन होला। उहाँले सबलाई मौका दिनुभएको छ, एकदमै राम्रो हुनुहुन्छ।
हजुर।
म पनि उहाँलाई यहीँबाट पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँले पनि हामीहरूलाई चिन्ने मौका दिनुभयो।
हजुर, एकदमै।
सही कुरो हो। अब आभारी त अब त्यो कुरा गरेर साध्यै भएन, अब त्यसै नै भयो भन्ने कुरो भइहाल्यो। त्यही पनि अब दर्शकहरूले मन पराउनु भएको छ, खुसी हुनुभएको छ। भेटघाट हुँदा कति ठाउँ भेट्दाखेरि बरु कान्छीको बारेमा कम कुरा गर्ने, जेठीको बारेमा चाहिँ होइन, त्यो जेठी बुढीलाई निकाल्नु पऱ्यो गाँठे, जेठी बुढी त अचाक्ली गरी हो, त्यही नै हो कि माया भने कुरो त्यो हो नि त होइन।
हो त्यही भएछ, त्यही भएछ कुरा चाहिँ कमेन्ट पनि त्यही भएछ।
जेठी बुढीलाई चाहिँ त्यो भएन, त्यो अब के हुन्छ भन्ने कुराहरू गुनासाहरू आउँछन्। अब म त अब झन् अब कति 6-7 महिना जति अब ग्याप नै भइसक्यो मेरो। अब फेरि भरे भोलि अब सुरुवात भएको छ, आउला कमेन्ट।
एकदमै हामी प्रतीक्षामा पनि छौँ।
हजुर,
अब अस्तिको सिनमा चाहिँ मैले सम्झेको हुन्छु, सपना देखेको हुन्छु, उहाँले चाहिँ मलाई घोक्र्याएर अब घरबाट निकालेर घोक्र्याएर बेसमारी गेटमा ठोकाइदिएछ, त्यो चाहिँ मैले सपना देखेको हुन्छु।
त्यो सम्भावना हामीले यो इन्टरभ्यू लिनुभन्दा पहिल्यै आइसक्छ होला, त्यो आइसक्छ होला
आइसक्यो।
भन्न त भन्यौँ हामीले, नभन्नुपर्ने होला है।
सम्भावना होइन। अब यो
हजुर, जस दर्शकप्रति आभार हुनुहुन्छ भन्ने
एकदम एकदम।
एकदम आभार छ।
कुराहरूलाई नै हामीले राख्यौँ र हामी अन्तिमतर्फ नै आइसकेको छ। आज हामीले विशेष गरिकन उहाँहरूसँगको व्यक्तिगत कुराकानीहरूभन्दा पनि एउटा रमाइलो कुराकानीहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेका छौँ, किनभने आज हामीसँग हाम्रो सागर सरको बुवा, आफ्नै आमा र कान्छी आमाको भूमिका निर्वाह गरिरहनुभएका हाम्रो आदरणीय कलाकार अग्रजज्यूहरू हुनुहुन्छ। एकदमै मैले सम्मान गर्नुपर्छ, तर पनि सम्मान सँगसँगै एउटा रमाइलो गर्ने प्रयास पनि गरेको छौँ हामीले र हाम्रो दर्शकवृन्दहरूले एकदमै मन पराइदिनु भएको छ भन्ने मैले आशा लिएको छु। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
अब कान्छी सिरियल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू, अब भनौँ टेलिभिजनमै आउँछ, टेलिभिजनमा पनि हेरेर बस्नुभएको, फेरि सिरियल मात्रै नभइकन उसमा टेलिभिजनमा पनि हाम्रो इन्टरभ्यू आउने हो।
त्यही त
हजुरहरू सम्पूर्णलाई अब कमी कमजोरीहरू कहाँ के कस्ता हुन्छन् भनिदिनु होला, हामीले सुधार्न मिल्ने कुराहरू सुधार्दै लानेछौँ। अनि हाम्रो डाइरेक्टर आशा खड्का नानु पनि सबैको कुरा सुन्ने सहनशीलता भएको हुनुहुन्छ, उहाँले सुधार्नुहुन्छ, कुरा सुन्नुहुन्छ।
एकदम।
अब यहाँहरूलाई हामीले भन्ने कुरा यही हो, अब अथवा के भनौँ, यहाँहरूलाई मनोरञ्जन दिनलाई हामी भरपूर्ण मनोरञ्जन गर्ने कोसिस गर्दैछौँ, कोसिस गरेर रमाइलो गर्दैछौँ।
हजुरहरूको अगाडि सदैव हामी यसै गरी होइन जुटेर हजुरहरूलाई अब देख्नको लागि हजुरको दृश्यमा चाहिँ हामी आइराख्न पाऊँ होइन, आइराख्न पाऊँ सदैव।
हो, एकदम।
अब गल्ती कमी कमजोरी केही त्रुटिहरू हामीमा भएको होइन छ भने हजुरहरूले माफ गरिदिनु होला। सधैँ सधैँलाई हजुरहरूलाई कोटी कोटी नमन टक्र्याउँछौँ।
कान्छी सिरियललाई धेरै माया गर्नुभएको छ, अझै पनि धेरै धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने हामी आशामा छौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद यहाँहरूलाई यो समयको लागि।
हस्, नानीलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई दुई चार शब्द यहाँ बोल्ने मौका दिनुभयो।
हजुरलाई पनि हाम्रो तर्फबाट।
हजुर।
अनि दुईटी श्रीमती राखेर बिचमा बसेर मैले पनि इन्टरभ्यू दिन पाएँ।
हजुर।
अब रिलमा जति झगडा परे नि जे जे भए पनि रियलमा यी मेरा अब बहिनीहरू
हजुर
हजुर।
रमाइलोको हुनुहुन्छ।
हाम्रो एकदम आदरणीय अग्रज दाइ
अब
हजुर हजुर हजुर
हुनुहुन्छ
हस्
एकदम हाम्रो त दाए
है।
हस् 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 हस्।
बुवासम्म हो होइन, हामीले त अब त्यो क्यारेक्टरमा पो बुढीहरू पो त्यही त।
अब कथाले माग्दाखेरि अब श्रीमतीहरू भनेर त र म पनि गाली गर्नु परिहाल्छ।
हजुर त्यही त, त्यही त।
कथाले नमाग्दा चाहिँ अब आदरणीय बहिनीहरू मेरो बहिनीहरू।
हाम्रो सम्मानीय दाई,
सम्माननीय दाइ हाम्रो।
हस्, धन्यवाद धन्यवाद।
हाम्रो सम्मानीय दाई। हजुर
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्,
हुन्छ हुन्छ हुन्छ, हस् ल,
हजुर।
हजुरलाई नि यो
हस्
हजुरहरूलाई पनि नमस्कार।
मौका दिनुभयो,
दर्शकवृन्दहरू, हजुरहरूलाई
हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।